अब कर्णालीको युवा तातिसके, जागिसके, उठिसके। अब कर्णालीका युवाहरूलाई कसैले कमजोर नठाने हुन्छ। पुराना दलका पुराना नेताहरूले धेरै काम गरेनन्, तर कर्णालीलाई उनीहरूले प्रयोग गरे, प्रयोगशाला बनाए। त्यस्ता नेताहरूलाई निषेध गर्नुपर्छ। कर्णालीको एकजना असल व्यक्तिलाई देशको प्रधानमन्त्री बनाऊ, विकास असम्भव छैन। जय कर्णाली। भ्रष्टाचारीलाई कारवाही गर्ने सन्देश कर्णालीले दिनुपर्छ। अब सबै जेनजी युवा एक भयो। अब कसैले पनि तपाईँहरूको आवाजलाई माइनस गरेर अगाडि बढ्न सक्दैन। सबभन्दा बढी घाइते कर्णालीको, शहीद कर्णालीको, तर क्याबिनेटमा एकजना मन्त्री खोइ कर्णालीको खोइ। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, अब तपाईँले तुरुन्त मन्त्रीमण्डल विस्तार गर्नुहोस् र यो कर्णालीका साथीहरूले सिफारिस गरेको मान्छेलाई दुईजनालाई मन्त्री बनाउनुहोस्, एकजनालाई दुईजनालाई। अब क्याबिनेटमा सुशीला कार्कीले कर्णालीको दुईजना मान्छेलाई मन्त्री बनाउनु पर्छ। म एउटा प्रस्ताव राख्छु ज्ञानेन्द्रजी, अब हामीले स्याउ खाने हो भने कर्णालीको मात्रै खाउँ ल। घरमा बिहान उठेर खाने कुरा के? कर्णालीको स्याउ, कर्णालीको फलफुल। कसैको छोराछोरीले अब पढ्न पनि पैसा तिर्न नपर्ने, उपचार गर्न पनि पैसा तिर्न नपर्ने। मेरो एउटा एजेन्डा छ, मैले भनेको छु, धेरै कुरा पुगेको छ। मैले यो देशमा महिला प्रधानमन्त्री चाहिन्छ भनेको थिएँ 2 वर्षदेखि। सुशीला कार्की महिला प्रधानमन्त्री बन्नुभयो पहिलो पटक। आज मैले घोषणा गरेको छु, अब यो देशको विकास र समृद्धिको यात्रा साँच्चीकै सफल हुने हो भने कर्णालीको एकजना असल व्यक्तिलाई देशको प्रधानमन्त्री बनाऊ, विकास असम्भव छैन। त्यसैले म सर्वप्रथम सम्पूर्ण कर्णालीका युवाहरू, जेनजीहरूलाई अभिनन्दन गर्न चाहन्छु। जय कर्णाली। समृद्धिशाली सम्पन्न कर्णाली बनाउन हामी सबै जागौँ, उठौँ र कर्णालीका युवाहरू एक हुनुपर्छ। कर्णालीलाई साँच्चीकै सम्पन्न बनाउने हो भने अब कर्णालीको युवाहरू, जेनजीहरू एक हुनुपर्छ। आज तपाईँले कर्णाली भेला तथा टिम घोषणा कार्यक्रम राख्नु भएको छ, तपाईँले सर्वसम्मतिमा नेतृत्व चयन गर्नुहोस्। एकताको सन्देश अब कर्णालीले दिनुपर्छ, सहकार्यको सन्देश कर्णालीले दिनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्ने सन्देश कर्णालीले दिनुपर्छ र सुशासनको सन्देश र डेलिभरी आज हाम्रो देशको मूल एजेन्डा हो। कर्णालीवासी ठुलो पीडामा छन्, सङ्कटमा छन्, समस्यामा छन्, सबै कुरा कर्णालीमा छ। तर कर्णालीलाई विभेद गरियो। कर्णालीलाई आजसम्म हाम्रो राज्य सत्ताले कहिल्यै प्राथमिकतामा राखेन। कुनै पनि व्यवस्थामा 46 साल यता कुनै पनि व्यक्ति महत्त्वपूर्ण पदमा पुगे पनि तर कर्णालीको विकास किन भएन? म तपाईँलाई भनौँ, युवा साथीहरू, तपाईँहरू एक हुनुभएको थिएन, अब तपाईँहरू एक हुनुभयो। अब सबै जेनजी युवा एक भयो। अब कसैले पनि तपाईँहरूको आवाजलाई माइनस गरेर अगाडि बढ्न सक्दैन। तपाईँहरूले जे चाहे अब कर्णालीमा त्यही हुन्छ। त्यसैले आजको कार्यक्रमका वक्ताहरू ज्ञानेन्द्र शाहीजी, खगेन्द्र सुनार लगायत मञ्चमा आसीन गण्यमान्य सम्पूर्ण प्रतिष्ठित युवा साथीहरू, उपस्थित महिला तथा सज्जनवीर र जेनजी साथीहरू, देश त बनाउनु नै छ। कर्णालीका साथीहरूलाई मेरो एउटा अनुरोध छ, मैले पनि विगतमा कर्णालीलाई जति साथ दिनु पर्थ्यो, जति एजेन्डा उठान गर्नु पर्थ्यो, गर्न सकिनँ होला। आजबाट म घोषणा गर्न चाहन्छु, मेरो पहिलो प्राथमिकता कर्णाली हो। नेपाली पत्रकारितामा बिहान रेडियोमा बोल्दा, बेलुका टेलिभिजनमा बोल्दा कर्णाली कर्णाली कर्णाली, खोइ कर्णालीमा विकास, खोइ कर्णालीका युवाहरूले रोजगारी पाएको, खोइ कर्णालीका युवाहरू देशको हरेक तह तब्कामा पुगेको। जेनजी आन्दोलन भयो, सबभन्दा बढी घाइते कर्णालीको, शहीद कर्णालीको, तर क्याबिनेटमा एकजना मन्त्री खोइ कर्णालीको खोइ।
म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, अब तपाईँले तुरुन्त मन्त्रीमण्डल विस्तार गर्नुहोस् र यो कर्णालीका साथीहरूले सिफारिस गरेको मान्छेलाई दुईजनालाई मन्त्री बनाउनुहोस्, एकजनालाई दुईजनालाई। अब क्याबिनेटमा सुशीला कार्कीले कर्णालीको दुईजना मान्छेलाई मन्त्री बनाउनु पर्छ, तर तपाईँहरूले सिफारिस गरेको व्यक्ति हुनुपर्छ, जेनजीहरूले सिफारिस गरेको। अब तपाईँहरूले गर्ने हो, कसैले गोजीबाट झिकेर दिने होइन। अब कर्णालीको युवा तातिसके, जाइसके, उठिसके। अब कर्णालीका युवाहरूलाई कसैले कमजोर नठाने हुन्छ। शक्ति छ युवासँग, कर्णालीको युवा। त्यसैले आज कर्णाली जुर्मुरायो, उठ्यो, जाग्यो र भविष्यको यात्रामा लम्किरह्यो अब कर्णाली। त्यसैले सम्पूर्ण कर्णालीवासीलाई आज यो कार्यक्रम हेरिरहने सबैलाई म भन्न चाहन्छु, अब कर्णालीको तीनवटा एजेन्डालाई हामी सबैले, ज्ञानेन्द्रजी, खगेन्द्रजी, तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, चुनाव तपाईँले जित्नु भएको छ, खगेन्द्रजीले त्यहाँबाट चुनाव जितेर आउनुहोला, यहाँ मञ्च बस्ने साथीहरूले पनि चुनाव जितेर आउनुहोला। र कर्णालीमा तीनवटा कुरा गरौँ। कर्णालीमा उत्पादन भएको अर्ग्यानिक वस्तुलाई अन्तर्राष्ट्रियकरण गरौँ। अब अन्तर्राष्ट्रियकरण गरौँ। नेपाली बजारमा त छँदैछ, योभन्दा धेरै विदेशी बजारमा पनि लिएर जाउँ र कर्णालीलाई ब्रान्डिङ गरौँ। जय कर्णाली भन्दै विश्वव्यापी रूपमा कर्णालीलाई। दोस्रो कुरा कर्णालीमा विकासै गर्ने हो भने यो मेरो प्रस्ताव हो ज्ञानेन्द्रजी, कर्णालीमा धेरै सम्भावना छ, तर अब काठमाडौँमा रेल होइन, कर्णालीमा रेल, कर्णालीको जिल्लामा छ नि कर्णाली प्रदेशमा रेल पुग्नुपर्छ। त्यहाँको स्याउ, त्यहाँका उत्पादनहरू अर्ग्यानिकहरूलाई विश्वव्यापीकरण गर्नको लागि, भारत चीन पठाउनको लागि कर्णालीमा रेल। अब रेल असम्भव छैन, रेल भनेको पहाडमै हो। त्यसैले रेल कर्णालीमा दोस्रो विकास गर्ने हो भने, किनभने मेरो एजेन्डा अब कर्णालीलाई विकास गर्ने हो, सम्पन्न बनाउने हो भने, र कर्णालीका जनताले उत्पादन गरेको अर्ग्यानिकलाई आजबाट हामी एउटा सङ्कल्प गरौँ। ल, म एउटा प्रस्ताव राख्छु ज्ञानेन्द्रजी, अब हामीले स्याउ खाने हो भने कर्णालीको मात्रै खाउँ। ल, आजबाट सबैको घर आँगनमा, सबैको भान्सामा, सबैको छ नि ब्रेकफास्ट गर्दाखेरि घरमा बिहान उठेर खानेकुरा के? कर्णालीको स्याउ, कर्णालीको फलफुल। त्यो एउटा अभियान सुरु गरौँ। त्यसैले कर्णालीलाई बनाउनको लागि तेस्रो मेरो एजेन्डा छ। कर्णालीका पुराना दलका पुराना नेताहरूले धेरै काम गरेनन्, त्यो स्पष्ट हुनुहोस्। त्यो कुरा मलाई भन्न हिचकिचाहट छैन। धेरै मान्छे नेता बने, त्यहाँबाट मन्त्री बने, उप प्रधानमन्त्री बने, तर कर्णालीलाई उनीहरूले प्रयोग गरे, प्रयोगशाला बनाए, कर्णालीका जनतालाई ठगे। अब कर्णालीको जनता ठगिनु हुँदैन, त्यस्ता नेताहरूलाई निषेध गर्नुपर्छ र विकास सुरु गर्नुपर्छ। गाउँ गाउँबाट विकास, गाउँ गाउँबाट। मैले भनेको छु, अब मेरो तेस्रो एजेन्डा शिक्षा र स्वास्थ्यमा कर्णालीलाई निःशुल्क एउटा अभियान सुरु गरौँ। ल, आजबाट 7वटा प्रदेशमा, कर्णाली प्रदेशमा चाहिँ पहिलो पटक अब बन्ने सरकारले, निर्वाचन पछि बन्ने सरकारले कर्णालीको शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्ने ल एउटा अभियान। यो मेरो घोषणा हो ज्ञानेन्द्रजी, आजबाट मैले घोषणा गर्न चाहन्छु, यसलाई म व्यवहारमा लिएर जान चाहन्छु। कर्णालीका कुनै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अथवा तपाईँहरूका आफन्तहरू कसैको छोराछोरीले अब पढ्न पनि पैसा तिर्न नपर्ने, उपचार गर्न पनि पैसा तिर्न नपर्ने, देशभरि एउटा अभियान। कर्णाली भनेपछि कसैले पनि उपचार गर्न पर्ने, के अरे पैसा नतिरिकन उपचार गर्न पाउने एउटा अभियान सुरु गरौँ। तेस्रो भनेको छु मैले। र अन्तिम मेरो एउटा सपना छ कर्णालीलाई बनाउनको लागि। अब प्रधानमन्त्री भनेको कर्णालीबाटै बनाउने, तर 50 नकाटेको बनाउने, युवा बनाउनु, जुझारु क्रान्तिकारी, हिम्मतिलो, साहसिलो, इमान्दार, देशलाई माया गर्ने वफादार, जनताको मनमा बस्ने इमान्दार, जहिले पनि युवाहरूलाई काँधमा हालेर बोक्ने, युवाहरूको सपना छ, युवाहरूको सङ्कल्प छ, कर्णालीका बहुतारेका युवाहरूलाई स्वदेशमै रोजगारी दिने र उनीहरूलाई रोजगारीको ग्यारेन्टी दिने, त्यो किसिमबाट सोच बनाऊ। देशमा विकास असम्भव छैन। र अब कर्णालीवासीले, यो युवाले, यो जेनजीले अब कर्णालीले बनाउने तपाईँहरूको हातमा छ अधिकार। आगामी निर्वाचनमा तपाईँले योग्य र सच्चे मान्छेलाई जिताउनुहोस्। म व्यक्ति भन्दिनँ, राम्रो मान्छे जिताउनुहोस्। अब इमान्दार मान्छेलाई जिताउनुहोस्। अब व्यक्ति स्वार्थीलाई हराउनुहोस्। कर्णालीका सबै युवाहरूको मुहार हेर्नुहोस् त, म सबैको मुहारमा मुस्कान देख्न चाहन्छु, सबैको मुहारमा मुस्कान। कर्णालीले एउटा विश्वलाई सन्देश दिएको छ क्या कर्णाली। त्यसैले आज कर्णालीबाट एउटा घोषणा गरौँ। जेनजी साथीहरूले एउटा घोषणा गर्नुहोस्, नयाँ टिम बनाउनुहोस्। कर्णालीका धेरै समस्याहरू छ, त्यसलाई अब राष्ट्रिय एजेन्डा बनाउँदै ऋषि धमलाले एउटा घोषणा गर्नेछ। हप्तामा एकजना जनता जान्न चाहन्छन् म कर्णालीको ल, अब युवा एउटा कर्णालीको ल, रेडियोमा पनि हप्तामा एकजना कर्णालीको ल। तपाईँले नाम दिनुहोस् र म लिन तयार छु इन्टरभ्यू ल। आज भेलाबाट एउटा तपाईँले घोषणा गर्नुहोस्, तपाईँले दिएको मान्छेको म अन्तर्वार्ता लिन्छु ल कर्णालीबाट ल। जय कर्णाली, thank you so much. सबैलाई युवालाई धेरै धेरै धन्यवाद दिँदै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार।